आज चाहिँ मनहरी बजारमा मौसम एकदमै चिसो कठ्याङ्ग्रिँदो पानी परिरहेछ। साथसाथै हाम्रो मनहरीको राज साथी पनि भेट भयो आज। खाजा खाएर निस्केको केटाहरू छ, बुद्ध भाइ, भान्जा, सुरज भाइ,
अनि
दुईजना केटाहरू चाहिँ माथि रूपाचुरी यहाँ माथि पाहाडतिर लाग्न छ। हामी चाहिँ अब स्केट एक राउन्ड हान्ने हो। ल सुरज भाइ लाग्यो हामी है।
भरे भरे भेटौँला।
ल सबमा युट्युबमा भेटौँला है, आउँछ।
भरे लाइफमा टिकटकको लाइभ भेटौँला।
चिसो लागेको छ बाइकलाई यार।
उठामा ऱ्याङ्क गर्नु राख्ने अन्त अब ऱ्याङ्क गर्नु पर्छ मैमा।
यता हामीलाई छाताको पनि एकदम व्यवस्था छ। मनहरी बजार चाहिँ ध्वस्त भएको छ यार पानी परेर। बास यो हो नि त। ल ल
हेलो
लाग्यो केटाहरू, हामी चाहिँ लाग्यो अब कुन हो स्केट पार्कतिर।
खै मुजुरे मामा
यो बहिनीहरू चाहिँ लजाइरहेको छ यार बिचरा, पिटा जस्तो पनि लाग्छ।
मामा
यो चाहिँ हाम्रो मनहरी पुल हो। अनि ठ्याक्कै मनहरी पुलको यो अन्डर साइडबाट यो ड्याम छेउछेउ गयो भने चाहिँ ठ्याक्कै स्केट पार्क पुगिन्छ। के छ बुद्ध भाइ आज?
एकदम ठिक छ हजुर।
खतरा हान्ने होइन त स्केट?
आज खतरै हान्ने हो सोच्दैछु।
स्केट म सिकाउँछु तिमीलाई है, म आएर तिमीलाई खतरा सिकाउँछु है स्केट।
ल ल, अब मलाई खासै आउँदैन, तपाईँले आउने मान्छे तपाईँ नै हो होइन, बाबा सिकाइदिनु नि मलाई।
स्केटमा दाइको स्किलहरू देखाउँछ आज है।
बुद्ध मामा र म त मामा फर्स्ट टाइम होला है।
म आफै फर्स्ट टाइम छ, यसो केटाहरूलाई धाक लगाइदिएको। जोसेरै हिँडिरहेको छ हामी यार स्केट खेल्ने भनेर। फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम हो। दुईजना केटाहरूले चाहिँ पहिला खेलिसकेको रहेछ।
खासमा म चाहिँ यहाँ स्केट खेल्न होइन, केटी हेर्न आएको हो।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? बुद्ध मामा चाहिँ
स्केट प्लस केटी पनि हेर्नु पाउँछ अरे। आफू त बुढो मान्छे, अब यसो सिक्न मात्र आएको हो। जय शम्भु, जय शम्भु,
बाबु जय हो भोलि ल ठिक छ, हाल्नु भिडियोमा।
जय शम्भु बाबाजी। बाबाजीलाई पनि इन्ट्री गरिदिएको। आज चाहिँ हाम्रो भ्लगमा यार पुरै यो नयाँ नयाँ रेकर्ड हुँदैछ यार। बाबा जय शम्भु बाबालाई भेट हुने, स्केटतिर लाग्ने, हल्का हल्का नयाँ
खाने भए मामा तान्ने भए खाऊ।
नयाँ कुराहरू रेकर्ड भइरहेछ। ल यहाँ रहेछ हाम्रो मनहरी स्केट पार्क। स्केट चाहिँ यहाँ रहेछ। ल स्केट हेभन रहेछ नाम चाहिँ। फर्स्ट टाइम बन्द कि
के गर्ने त हजुरले, खेल्ने हो र?
के बन्द हो बहिनी? खुल्लै हो।
यो के गर्ने गाह्रो छ,
टिकट काट्यो त दिदी।
आफ्नै भइसक्यो।
किन?
केटाहरूलाई मेरो स्किल देखाउनु पर्यो यार स्केटमा यार। फर्स्ट टाइम जान्न छ। बुद्ध लामा आर्यन ब्लग्स।
रोशनी काली नत्र
ओहो, म त डल्लै
होइन होला होइन
हामी यतातिर रहेछौँ। ल
भान्जा।
मेरो किन खाने भयो यो दुई दिन्छु म।
अरे दाइ आरामै हो।
एकदम
मामा साइज भन्नु त
साइज
मलाई त जस्तो भएन हुन्छ, नयाँ चाहिँ हुनु पऱ्यो, त्यही हो मतलब। अनि 42 42 अनि बुद्ध आमालाई 36 हो।
चप्पलको साइज हेर्नुपर्छ के भान्जा?
होइन चप्पल पनि किन भन्दा खै 36 हो।
हुन्छ हुन्छ, हेरौँ न। मैले फेरि
पुरानो भए त मैले खाने त हुँदैन, नयाँ भयो भने त्यो हो।
पुरै चुज गरिरहेको छ केटाहरूले।
कसलाई यो मलाई हो
कता कता लुक्दी बा?
आज
कहाँ साइज आउनु यहीँ हो त्यो साइज हो त्यहाँ।
मलाई त 42 43 जस्तो लाग्यो।
मैले साइज हेर्दैन कि खासै।
तपाईँले
नयाँ हो।
फेरि हराउनु।
ए हेरौँ हेरौँ।
यसले गर्दा कति हो बुद्ध भाइ?
39 40।
39 होइन।
अब 39को एउटा अब अझै ठिक हुन्छ। के अरे
स्माइल
यो कति हो?
ब्लगमा आउँछ कि यो?
42 हो? 39 हो? बुद्ध भाइको यो ट्राई गरेर त हुन्छ होला नि।
जुत्ता लगाइदिनु नि।
यसलाई
कति?
पानी ल्यायो भनेको
990 रुपियाँ अहिले आउँछ कि बहिनी?
900 580।
990 अहिले आउँछ कि?
के प्लास्टिकै लाउनु पर्ने हो?
चेकमा चेकमा
पानी आउँदैन
फेरि म लास्टमा बनाउँछ भन्नु होला।
भित्र गएर लगाउँ न त।
ल ल ल लगाऊँ लगाऊँ।
भने किन दिएन त अब?
बुद्ध भाइ रेडी, एकदमै रेडी अवस्थामा कुदाउनलाई। यता भान्जा पनि रेडी, म पनि रेडी हुँदैछु। म चाहिँ अहिले केटाहरूको एक दुईवटा भिडियो चाहिँ टक्क निकाल्दैछु। अलिक बिस्तारै लगाऊँ बिस्तारै। कस्तो खाली भएको त यार, हिजो अस्ति त यस्तो दामी चलिरहेको थियो यार, मान्छे चकाचक हुन्थ्यो त हिजो अस्ति त यार।
सक्दैन होला आर्यन दाइ यार।
चाहिँ मेरो पालो
आर्यन दाइ चाहिँ अब तयारी।
हजारै चिनी
भान्जो अझै लाखेन भान्जोले है, अझै लाखेन है।
हुन त
यो मामला मिल्दा मैले साढे ल्याएँ।
आर्यन दाइ पनि तयारी।
म त एकदम खतरा हो नि भाइ यार, यसको त म त
हजुर। लास्टै खतरा खेल्नुहुन्छ फेरि हाम्रो आर्यन दाइले।
खत्म, bye bye, tata, good bye, गया।
खतरा।
300 रुपियाँ छोड्छु बरु।
हेलो गाइज, यता हाम्रो आर्यन दाइ हुनु। म
यसरी बुद्ध आमा यसरी खेल्ने छु। मामाहरू लड्दैछ, बुद्ध आमा जानिसक्यो। आया
म लास्ट खेल खेलमा आफ्नो काम गर।
बुद्ध आमालाई आइसक्यो। बुद्ध आमा, बुद्ध आमा यता यता के छ मामा अलि जोली?
हजुर। आइया भान्जा यार, झन्डै मर्या भान्जा यार।
मलाई चाहिँ पुरै होइन थकाइ लाग्यो कि गाइस, पसिना पसिना। म चाहिँ फर्स्ट टाइम भएर लडाइँ लडाइँ यार, लोत घाइते भइसक्यो म चाहिँ। ल को ल हस्पिटल भर्ना नै हुनुपर्छ होला यार। हेर्दा चाहिँ एकदम इजी लाग्ने रहेछ, खेल्नलाई लास्ट गाह्रो रहेछ यार। केटाहरूले रन्काइरहेको छ यार। म पनि ट्राई गर्छु, एकचोटि ट्राई गर्छु। ओ सक्यो सक्यो सक्यो। केटाहरूले कुदाउँदै अरे, अब चाहिँ लङ्गडहरू पुरै अपाङ्ग भएर बसिरहेको छ। उफ, सकेन मैले त यार, हात मात्रै क्र्याक भएर आउँदा। केटाहरू सिपालु रहेछ यार, कुदाइरहेछ केटाहरूले यार। हेर्दा चाहिँ इजी रहेछ तर गर्नलाई एकदमै गाह्रो रहेछ यार। ब्यागमा पनि हानिरहेछ यार केटाहरूले। अब चाहिँ हाम्रो ट्याक्कै टाइम सकिसक्यो। हाम्रो कति बुद्ध भाइ 1000 रुपियाँ चिलिम, 333 33 रुपियाँ चिलिम भइसक्यो। यो बहिनीले चाहिँ हामीलाई माइक पुगेर बुद्ध भाइ तपाईँहरूको चाहिँ टाइम सक्यो भनिसक्यो होइन। अब हामी लगभग निस्किसक्यो होइन त बुद्ध भाइ। बुद्ध भाइलाई अब रमाइलो भइरहेछ यार, डान्स आइरहेछ यसो फेरि। ओ यो नाच्ने भाइ यो बे होइन भाइ, यहाँ 300 रुपियाँ पर्छ एक दिन बसेको। अब निस्किनुपर्छ, अब निस्क्यो हामी।
हेलो गाइस, बाई सबैजनालाई है।
जाउँ। यो हाम्रो होइन बहिनी, अब त्यत्रो पैसा तिरै नि नपाउने हामीले है।
तारा त उ त्यो टेड अफ सोय अफ the day त्यो आउँदैन बिग्रिने अगाडिमा।
हातै क्र्याक भयो जस्तो यार। खै त हाम्रो एक झलक हेरिदिउँ न ल। ढुटो भएछ नि मेरो औँला चाहिँ यार। ल अब हामी चाहिँ निस्केको, फाइनल्ली हामी घरतिर निस्केको होइन। यहाँ बसौँ भने यहाँ चाहिँ लगभग धेरै महँगो रहेछ बुद्ध भाइ, करोडै सकेला जस्तो छ। अब यहाँ बस्नुहुन्न, लाग्नुपर्छ आफ्नै ठाउँतिर। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै स्केट पनि खेलियो, अलिकति घाइते पनि भयो, खेलियो, अलिकति लड्यो, चोटपटक हल्का फुल्का लाग्यो, बाहिरी चाहिँ होइन भित्री चोटपटक लाग्यो।
फोन हाल्यो।
अनि हामी अहिले चाहिँ भनौँ न मनरी बजारमा आइपुग्यो। यहाँ मनरी बजारको हाम्रो जीवन होटलमा आएर खाजा खाएर चाहिँ हामी तिनजना चाहिँ अब हामी लगभग लगभग घरतिर लाग्छ होला अब होइन। के कसो भाइ?
हजुर, अब घरतिर लाग्नु पऱ्यो।
मेरो यो अलिकति अघि स्केट खेल्दा ट्याड्याउ भएको थियो यो हात होइन, यसलाई अलिकति ब्यान्डेज पनि हान्नुपर्छ जस्तो छ। हाम्रो बुद्ध भाइले चाहिँ हाम्रो स्पेसल सफारी अटोलाई लिन गएको छ। त्यही अटोमा हामी चाहिँ सवारी गर्ने हो नयाँ वर्षसम्म, घरसम्मको यात्रा चाहिँ। बुद्ध भाइ सिरियस पारामा रहेछ यार, अटोले पत्याएन जस्तो छ उसलाई।
पाउनु
मनरी बजार चाहिँ एकदमै सुनसान छ यार, पानी पर्ने हावाहुरी चल्ने भएर व्यापार पनि अलिक कमै होला व्यापारीहरूको यहाँ।
धरनाको बजारमा बिरामी निको चाहिँ अब
कस्तो लाग्यो बुद्ध भाइ आजको हाम्रो एकदम एउटा रमाइलो पल भनौँ न होइन।
मन्दिर यहाँ दामी लाग्यो दाइ यार। हात चाहिँ
स्केटिङ होइन, स्केटिङले गर्दाखेरि मेरो हात चाहिँ ढ्याड्याउ त्यो टिकटकतिर आउँछ नि होइन, डाँडै हो भने जस्तो भयो। हल्का फुल्का नलडे होइन, लडेर नउठे कहिले पनि केही कुरा केही चिज पनि सिकिँदैन कि। यति लडेपछि चाहिँ अब हामीले सिकिसक्यो होइन, फुल्का सिकिसक्यो। नेक्स्ट राउन्डमा चाहिँ म अलिकति मलाई अलिकति इजी हुन्छ होला।
अब फर्स्ट राउन्ड हो यो होइन, फर्स्ट लड हो। अब सेकेन्ड राउन्डमा चाहिँ एकदम क्लियरली हान्नु हुन्छ नरेन दाइले।
सेकेन्ड राउन्डमा त म त एकदम राइडर हुन्छ नि यार स्केटिङको। अब चाहिँ हामी हाम्रै निवास नयाँ बस्ती आइपुगिसक्यो।
आमा
अब
बिरामी भएको छ यार।
इन्ड हुन लागिसक्यो अब। ल हाम्रो भ्लग चाहिँ यहाँ इन्ड भइसक्यो। यस्तै भिडियोहरू हाम्रो यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि हजुरहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट एकदमै सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला। यस्तै भिडियो म नेक्स्ट राउन्डमा पनि ल्याउँदै गरौँला।